क्रान्ति तामाङ हो। म आज तपाईँहरूलाई कविता वाचन गर्न गइरहेको छु। कविताको शीर्षक रहेको छ मेरो विद्यालय। मन्दिर हो विद्यालय, पूजा गर्छौँ हामी, शिक्षा लिई बालबालिका भविष्यमा नामी। हरियाली बोट बिरुवा ज्ञानको मन्दिर आहा, पढी लेखी संस्कार सिकी ज्ञानी बन्ने चाह। विद्यालयको जन्मदिन वैशाख 17 आज, सुनाउँदैछु एउटा काव्य सबैजना माझ। विद्यालय हो हाम्रो साझा फुलबारी, पढ्छौँ लेख्छौँ बस्छौँ हामी स्कुल वरिपरि। गुरु हुन्छन् सबैभन्दा राम्रो शिक्षा दिने, हामी सधैँ नयाँ पाठ पढ्ने अघि बढ्ने। विद्यार्थीको जीवन सबै यसमा अर्पण हुन्छ, साथी सङ्गी भेट्न स्कुल आउन मन हुन्छ। साथी सङ्गी भेट्न स्कुल आउन मन हुन्छ। धन्यवाद।
बिहानीको किरणसँगै खुल्छ ढोका ज्ञानको, ज्ञान गुण सिकी अघि बढ्ने हाम्रो पहिचान हो। नयाँ साथी गुरुहरू भेट्छौँ कतिपय, खाली पाना थियो हामी आयौँ विद्यालय। बिरुवा छन् चारैतिर हरियाली शीतल, फुल फुल्छन् सुवास चल्छ मन हुन्छ चञ्चल। रमाइलो चिरबिरी चरी रुखमा गीत गाउँदा, रङ्ग भर्छु दङ्ग पर्छु विद्यालय आउँदा। आज हामी साना साना बचेरा हौ साथी, पखेटामा सम्भावना उड्ने आकाशमाथि। बाटो होला सपनाको हिँड्दा गाह्रो तर, मातापिता जस्ता गुरु विद्यालय घर, मातापिता जस्ता गुरु विद्यालय घर। धन्यवाद।
मेरो नाम कृतिका श्रेष्ठ, कक्षा 9 मा पढ्ने छात्रा। आज म तपाईहरूलाई कविता वाचन गरेर सुनाउन जाँदैछु। मेरो कविताको शीर्षक रहेको छ मेरो विद्यालय। विद्यार्थीहरूलाई यसले राम्रो मार्ग दर्शाउँछ, उनीहरूको भविष्य सुनौलो अक्षरद्वारा रचाउँछ। यहाँ सबैजना मिली गर्छन् आफ्ना कार्य, सुन्दर शान्त वातावरणमा अवस्थित मेरो प्यारो विद्यालय। आपसी मेल राखी गरोस् सब काम, राम्रा गतिविधिले बढाउँछ यस विद्यालयको नाम। गुरुद्वारा सिकिएको कुरा व्यवहारमा उतार्न जान, किताबका हरेक पाठहरूबाट सिक्दछौँ नयाँ नयाँ ज्ञान। फुल रोपौँ मिलिजुली ढकमक्क पारी, सफा गरौँ विद्यालय आफ्नै गृह ठानी। कोही छैनन् यहाँ पराई, सबैजना मित्र अनुशासित भई बसौँ विद्यालयभित्र। वैशाख 17 गते स्थापित मेरो प्यारो विद्यालय, विद्यार्थीहरूको भविष्य बनाउने एक मात्र आलय। वरिपरि हरियो रुखले घेरिएको यो ठाउँ, समाजको उत्कृष्ट विद्यालय एडभान्स हो नाउँ, समाजको उत्कृष्ट विद्यालय एडभान्स हो नाउँ। धन्यवाद।